नेपाली फिल्म इन्डस्ट्रीमा तीन प्रतीक्षित मानिएका चलचित्रहरू एक आपसमा प्रतिस्पर्धामा उत्रिएका छन्। महाशिवरात्रिको अवसर पारेर बुधबारबाट तीन फिल्म ला शरणम, मायावी र फेरि रेशम फिलिलीबीच बक्स अफिसमा प्रतिस्पर्धा सुरु भएको छ। यी तीनवटै फिल्मले मल्टिप्लेक्समा उत्साहजनक सो पाएका छन्। ला शरणम अन्य दुई फिल्मभन्दा सोमा अगाडि देखिन्छ र यसको बुकिङ पनि उत्साहजनक छ। काठमाडौँमा फिल्मको बिहान सो हाउसफुल भएका थिए। मङ्गलबार नै फिल्मका केही सोहरू सोल्ड आउट भइसकेका थिए। बुधबारका लागि फिल्मले पाएको 180 बढी सोमध्ये लगभग आधामा 60% अकुपेन्सी देखिएको छ। बिहानैदेखि डोर सेल पनि राम्रो रहेकाले फिल्मको ओपनिङ उत्साहजनक हुने देखिन्छ। अब वर्ड अफ माउथ कस्तो रहन्छ त्यसले फिल्मको व्यापारिक भविष्यलाई निर्धारण गर्नेछ। मायावी र रेशम फिलिली बिहानी सो औसत देखिएको छ। यद्यपि यी दुई फिल्मको टिकट खरिद गर्ने दर्शकहरू बढिरहेका छन्। वर्ड अफ माउथ बलियो भएको खण्डमा दिउँसोबाट दुवै फिल्मले गति समात्न सक्छन्, तर यी दुई फिल्मलाई बक्स अफिसमा ला शरणमको ठूलो चुनौती बन्न सक्ने सम्भावना देखिएको छ। कुमार कटेलको निर्देशनमा तयार भएको ला शरणममा सीताराम कटेल, विजय बराल, अर्जुन घिमिरे पाँडे, महेश त्रिपाठी लगायतको अभिनय छ भने दिवाकर भट्टराईको निर्देशनमा बनेको चलचित्र मायावीमा पल शाह, दीपिका प्रसाई शीर्ष भूमिकामा छन्। त्यस्तै निरोज महर्जनको निर्देशनमा बनेको फेरि रेशम फिलिलीमा विनय श्रेष्ठ, सुपुष्पा भट्ट, कामेश्वर चौरासिया, निर शाह, मेक्सम गौडेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। आदरणीय दर्शकवृन्द, तपाईँ यी तीन चलचित्रमध्ये कुन चलचित्र हेर्न सक्नुभयो र कुन चलचित्र हेर्ने सुरुमा हुनुहुन्छ, कृपया आफ्नो विचार कमेन्ट गर्नुहोला। अन्य अपडेटका लागि रियल पिक्चर हेर्दै रहनुहोला। तपाईँको दिन सुख रहोस्, स्वस्थ, व्यस्त अनि सुरक्षित रहनुहोला। नमस्कार।